परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो ताकि उहाँको एउटा एकलौटे पुत्र दिनुभयो, उहाँबाट कोही पनि नाश नहोस् तर उसले अनन्त जीवन पाओस्। स्वर्गीयबाट चाहिँ परमेश्वरले चाहिँ एउटै पनि नाश नहोस्। लुका 10:2 के भन्छ? लुका 10:2 के भन्छ? कसैलाई थाहा छ? फसलहरू प्रशस्त छ, खेतालोहरू कमी छ। हालेलुया। आज त्यो पाकिरहेको फसलहरू हेर्छौँ भने हाम्रो छिमेकी घरहरूमा लटरम्म पाकिरहेको छ, तयारी छ। हामी गएर टिप्नुपर्ने, उनीहरूलाई गोडमेल गर्नुपर्ने, परमेश्वरको राज्यमा ल्याउनु पर्ने फसलहरूलाई, परमेश्वरको फसलहरू। हालेलुया। अनि जसरी हामी विश्वासी भएपछि कस्तो सोच्छौँ भने हामीले, मैले पाएँ, ए त्यसलाई छोड, त्यो विश्वासीसँग नजाऊ है, बात मार्नु हुँदैन अरे, एउटै जुवामा ननारी भनेको छ वचनले, त्यसलाई गएर नछु, त्यसलाई गएर त्यो सम्बन्धै नराख, त्योसँग हामी सम्बन्धै, कालो र उज्यालोको सम्बन्धै छैन भन्छ। पहिला हामी के थियौँ? हामी अन्य जाति थियौँ नि, प्रभुलाई पाएको थिएन, होइन? जब हाम्रो जीवनमा पनि परमेश्वरले के गर्नुभयो? अनुग्रह राखिदिनु भयो, हाम्रो जीवनमा प्रेम गर्नुभयो, अनि कसैद्वारा आएर हामीलाई सुसमाचार गरेको, अनि त्यस पछाडि हामीलाई प्रेम गर्दै गरेको। आजको दिनमा हामीले एकअर्कामा हामीले त्यो मानिस जातिलाई चाहिँ, त्यो फसलहरूलाई चाहिँ हामीले इन्कार हुँदैन है। अनि जब उहाँसँग हामीले सुसमाचारको चाहिँ एउटा मिलापता है, मिलापतामा गएर सुसमाचार हामीले छिराउनु पर्ने हाम्रो कामहरू छ। हालेलुया। अनि त्यो कामहरू हामीलाई येशू ख्रीष्टले चाहिँ छोडिराख्नु भएको छ, त्यो कुरोहरू हामीले गर्नै बाँकी छ प्रिय। अनि सुसमाचार, तपाईँहरूलाई सुसमाचारको अर्थ म यहाँ तपाईँहरूलाई दिन गइरहेको छु। सुसमाचारको अर्थ चाहिँ के हो भन्दाखेरि येशू ख्रीष्टको मानिसको पापको लागि आफ्नो प्राण दिनलाई संसारमा आउनुभयो र उहाँको विश्वास गर्ने सबैजनाले पापको क्षमा पाउनेछन् र स्वर्गको राज्यमा पस्छन् भनेर भनेको छ। हालेलुया। अनि सुसमाचारको अर्थ चाहिँ यही भनिरहेछ कि जब मानिस चाहिँ आफ्नो संसारमा, येशू ख्रीष्ट चाहिँ हाम्रो संसारमा आउनुभयो अनि उहाँबाट विश्वास गर्नेहरू जतिजना छ उहाँ चाहिँ स्वर्गीयमा प्रवेश गर्छन् भनेको छ। हालेलुया, हालेलुया। अनि स्वर्गीयको राज्य चाहिँ राज्यमा पस्नु पाउनेछन् भनेर भनेको छ। आज के हाम्रो आफन्तलाई हामी स्वर्ग नलैजाउँ? आज हामी भ्रमित होला, हामी धर्मी भनेर है, हामीले मात्रै काफी छ, हाम्रो परिवार बाँच्यो, बास भयो, स्वर्ग जाने। तर होइन छोराछोरी, मैले दिइरहेको काम गरिनस् भने त स्वर्गमा मुकुट पाउने छैनस् है भनेर परमेश्वरले भन्नुहुन्छ। जब गरिरहेको कामहरू संसारमा त हाम्रो बाबुआमाले गर्नु, यो गर है भनेर चाहिँ हाम्रो आमा बाबुले अरायो भने, गरेन भने के हुन्छ? त्यो छडी लाउँछ नि, होइन? छडी लाउँछ, गर्ने गरेको हो कि होइन? अघि हाम्रो भेना घरमा भाइ चर्च जान नआउँदाखेरि एकदम कराउनु हुँदै थियो, हो कि होइन? अनि त्यो नमान्दाखेरि कराइरहेको थियो। आज प्रभुले पनि सिंहासनमा राज गर्नुहुने परमेश्वरले पनि हामीलाई कराइरहेको छ, हाम्रो आत्माबाट बोलिरहेको छ, कराइरहेको छ, यो काम गर अनि यो काम गर, राज्यको काम गर। तँलाई मैले त्यसै सहकर्मी बनाएको होइन, त्यसै हामी सन्तान बनाएको होइन। येशू ख्रीष्ट केवल किन आउनुभयो? पापीको लागि, धर्मीको लागि आउनुभयो। येशू ख्रीष्ट चाहिँ कहिले पनि धर्मीहरूको लागि आउनुभएको होइन, पापीको लागि उद्धार गर्नु आउनुभएको। हामी जो पापमा थियौँ, दलदले हिलोमा थियौँ, येशू ख्रीष्ट आउनुभयो, हामीलाई उद्धार गर्नुभयो। हालेलुया, हालेलुया। अब हामीले जान्दछौँ येशू ख्रीष्टको काम चाहिँ जिउँदै रहेछ, येशू ख्रीष्टको काम चाहिँ डल्लै रहेछ। हामीले परमेश्वरलाई पाएपछि, येशू ख्रीष्टको रूप धारण गरेपछि, येशू ख्रीष्टको अङ्ग प्रत्यङ्ग भएपछि चाहिँ हामीले गर्ने कार्यहरू, सहकर्मी भएपछि के काम गर्नु पर्ने रहेछ भन्ने कुरो।
आजको वचनले परमेश्वरले बोल्नुहुँदैछ तपाईँहरूमा। हालेलुया। अनि निकाल्नुहोस् तपाईँहरूले मत्तीले लेखेको सुसमाचार। सबैले निकाल्नुहोस् अनि पढ्नुहोस्। अन्तिम सन्देश भनेर लेखिएको छ, कसै उठेर पढिदिनुहोस्। पाउनुभयो?
कति?
मत्ती 28 को 16, 16, 17 अनि 18, 19 पढ्नुहोस्। मत्तीले लेखेको पुस्तक 16, 17, 18लाई।
ती 11जना चेलाहरू गालीलको त्यस डाँडामा गए जहाँ येशूले तिनीहरूलाई जाने आदेश दिनुभयो भएको थियो। तिनीहरूले उहाँलाई देखेर दण्डवत गरे, तर कतिले चाहिँ शङ्का गरे। तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिइएको छ। यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ। पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेको सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्तसम्म सधैँ तिमीहरूको साथमा छु। आमेन।
हालेलुया। अनि यहाँ मत्तीले लेखेको सुसमाचार किताबमा के लेखिएको छ भन्दाखेरि 11 जना चेलाहरू चाहिँ जब येशू ख्रीष्टले चाहिँ डाँडामा जाने उपस्थित दिनुभयो, अनि यहाँनिर उहाँले चाहिँ के भन्नुभएको छ भने यहाँ रातो अक्षरले लेखेको चाहिँ अनि परमेश्वर बोल्नुभएको, स्वर्ग र पृथ्वी समस्त अधिकार मलाई दिएको छ। मत्तीले भनिरहेछ यो चाहिँ, यसकारण जाओ सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ, मैले तिमीहरूलाई आज्ञा गरेको सबै कुरा पालना गर्न तिनीहरूलाई सिकाऊ। हेर म युगको अन्त्यसम्म सधैँ तिमीहरूसँग साथमा छु। हालेलुया।
हालेलुया।
अनि येशू ख्रीष्ट चाहिँ हाम्रो साथमा हुनुहुन्छ। उहाँको काम गर्नका लागि चाहिँ हामीलाई योग्यको देख्नुभयो। येशू ख्रीष्टले चाहिँ हामीलाई कामहरू छोडेर जानुभएको छ, अनि त्यो कामहरू चाहिँ योग्य देख्नुभएको कारणले गर्दा हामीलाई सहकर्मी बनाउनु भयो, उहाँको सन्तान बनाउनु भयो। अनि अन्त्यसम्म सधैँ तिमीहरूसँग साथमा हुनेछु है। अन्त्यसम्म चाहिँ हाम्रो साथमा हुनुहुन्छ। जब हामीले प्रार्थना गरिन्छ अनि परमेश्वरको राज्यको काम गर्छु भनेर निर्णय गर्नुहुन्छ, परमेश्वर साथमा हुनुहुन्छ। हालेलुया, हालेलुया।
हालेलुया।
अनि तपाईँहरूले फेरि रोमी किताबलाई निकालिदिनुहोस्। पाउनुभयो?
रोमी कति?
रोमीको 1:14 पढिदिनुहोस् त, 14 देखि 16 सम्म।
ग्रिक होस् वा अरू असभ्य जाति, बुद्धिमान होस् वा निर्बुद्धि, सबैको म ऋणी छु। त्यसैले सकेसम्म तिमी रोममा हुनेहरूलाई पनि सुसमाचार प्रचार गर्न म उत्सुक छु।
16लाई।
किनकि सुसमाचारसँग म शर्माउँदिनँ, किनभने विश्वास गर्ने प्रत्येकको मुक्तिको निम्ति त्यो परमेश्वरको शक्ति हो, पहिले यहुदीहरूका निम्ति र अन्य जातिहरूको निम्ति पनि।
हालेलुया। अनि यहाँनिर पावलले चाहिँ रोम र कलस्सीको मण्डलीहरूलाई यहाँनिर पत्रबाट लेखिरहेको छ है। जसरी यो चाहिँ पावलले लेखेको, अनि रोमका मण्डलीहरूलाई चाहिँ त्यहाँ भएको समस्त जनहरूलाई चाहिँ पावलले चाहिँ भनिरहेको छ, ग्रिक होस् वा अरू असभ्य जाति, बुद्धिमानी होस् वा निर्बुद्धि, सबैको म ऋणी छु। अनि येशू ख्रीष्टले हामीलाई रगतबाट किन्नुभयो, उद्धार गर्नुभयो।
अनि यहाँ पावलले भन्नु खोजेको के हो भन्दाखेरि चाहिँ जो उहाँले त्यो आफूले गर्ने कामहरू चाहिँ मैले जो काम उसले गर्नु खोजिरहेको छ त्यो कामहरू चाहिँ उहाँले येशू ख्रीष्टले लाउनु भएको ऋण चाहिँ मेरोमा अझै छ। अनि जसरी त्यो कामहरू चाहिँ मैले गर्नै छ। अनि त्यसरी नै हामीले सकेसँग तिमीहरू रोममा हुनेहरूलाई पनि सुसमाचार प्रचार गर्न म उत्सुकता छु। अनि त्यहाँ गएर पनि अझै धेरै जातिहरू, अन्य जातिहरूलाई पनि उसले पावलले चाहिँ इन्करेज दिइरहेको छ। अनि किनकि सुसमाचारसँग म शर्माउँदिनँ। आज हामी हो भने कति अब क्रिस्चियन हुँ म भन्नु त हामी के भइरहेको हुन्छ, हामी शर्माइरहेको हुन्छौँ। हामी जय मसीह भन्दाखेरि पनि हामी शर्माइरहेको हुन्छौँ, होइन? बाटोमा भेट्दा जय मसीह भन्ने पनि हामी लाज मानिरहेको हुन्छौँ। अनि कहिले सुसमाचार गर्ने, अनि कहिले अरूलाई परमेश्वरको राज्यमा ल्याउने, होइन? भरिसके त म क्रिस्चियनै होइन जस्तो परबाट है, म होइन फाल्टै हुँ जस्तो गर्छ क्या। तर आज परमेश्वरको राज्यमा हामी विश्वासीजन भएपछि चाहिँ हामी काम गर्ने चाहिँ त्यो हामीले ठगिरहेको छौँ कि बा येशू ख्रीष्टको राज्यमा हामी यतिकै जन भेला भएर ताली मारेर मात्रै काम छैन। धेरै छ मिसनरीहरू हामीले गर्नुपर्ने कामहरू। हामीले आफ्नो परिवारमा हामीले प्रार्थना गरेका छौँ कि त, आफ्नो आफन्तहरूमा हामी प्रार्थना गरेका छौँ कि त। आज म तपाईँहरूलाई यो गवाई भन्न चाहन्छु। म प्रार्थनामा थिएँ आजभन्दा 6-7 वर्ष अगाडि। म नयाँ विश्वासी, भर्खर बप्तिस्मा गरेको थिएँ। अनि मलाई लाग्थ्यो कि मेरो बाबुआमा आएको छैन, मेरो बाबुआमा आएको छैन, म बुद्धिस्ट परिवारको, म क्रिस्चियन हुँदिनँ भनेर मलाई लागेको थियो। तर दिदीले जहिले प्रार्थना गर्थे मेरो लागि, एक दिन मलाई पानीमा लिएर चोब्यो, मैले स्वीकारेँ। अनि त्यहाँबाट मलाई अर्कै फिलिङ भयो त्यहाँबाट। अनि मैले पनि प्रार्थना गर्न थालेँ मेरो परिवारको लागि, मेरो आमाको लागि, मेरो बाउको लागि, मेरो भाइको लागि, मेरो आफन्तजनको लागि, मेरो उता सासू ससुराको लागि मैले प्रार्थना गरेँ। प्रभु, मलाई त तपाईँले चिन्नुभयो, मलाई त तपाईँले यो छोरी माध्यम मलाई परमेश्वरको राज्यमा टेकाउनु भयो भने मेरो आमा बाउ चाहिँ, मेरोमा भएको घर परिवार, मेरो भाइ सबै उसले पनि उद्धार पाउनुपर्छ। साँच्चै नै प्रभु तपाईँ परमेश्वर सत्य हुनुहुन्छ भने उहाँलाई पनि ल्याउनुहोस्, उहाँहरूलाई पनि राज्यमा म तपाईँसँग यो निवेदन गर्छु प्रभु भनेर हामीले दिलु र मैले जहिले प्रार्थना गर्थ्यौँ। अनि मेरो प्रार्थना सुनाइ भयो। एक दिन चाहिँ हाम्रो बाउ यहीँ हुनुहुन्छ कता, अनि उहाँले चाहिँ पास्टर बाउले एउटा बाइबल दिनुभयो, तिलक गुरुङ, को कोले चिन्नुहुन्छ? तिलक मगर एउटा बाइबल दिनुभएको रहेछ है। कसले दिनुभयो बाइबल है। अनि त्यहाँबाट टाइम पायो भने आउनु तपाईँ पनि भन्नुभएको रहेछ तिलक पास्टर बाउले चाहिँ। अनि एक दिन चाहिँ बाउलाई अचानक त्यहाँबाट चर्च जाने मन भयो अरे। अनि बाइबल चेपेर गयो अरे। अनि भरे ग्रहण गर्छौ भनेर भन्यो, गर्छु भनेर भनिहाल्यो अरे। भरे गरिसकेपछि ला भयो अरे, ला हो म त क्रिस्चियनै भयो त। अनि आमा बेलुका जानुभएको थियो अरे। अनि आएर गुम्बाको पानीले निकै छर्किनु भएर सुनेको थिएँ। हुँदैन यो, कहाँबाट अहिले पायो? धेरै उफ्रिनु भयो अरे। यहाँ फुलमा यहाँ छ, कहाँ छ है? तिमीले कसलाई सोधेर लायो? तिमी चाहिँ कसलाई सोधेर लायो? हामीलाई नसोधिकन किन लाग्यो तिमी भनेर भने गवाई भन्दैछ है यस कुरो चाहिँ। अनि त्यहाँबाट फुलमाया पनि बिस्तारै बिस्तारै बाउको साथ लाग्यो। हालेलुया। अनि तिलक पास्टर बाबुले परमेश्वरको अनुग्रहले होला काठमाडौँ जाने चान्स पाएछ, बसमा चढेर है घुम्ने। त्यसमा युथ कतिजना थियो अरे, अब कतिजना सङ्ख्या पुग्नुपर्ने थियो अरे। अनि हाम्रो फुलमायाले पनि चान्स पाएछ।
अनि तिलक पास्टरले सुसमाचार सुनाउँदै लगेछ। अनि छोरी उताबाट आएपछि त फायर भयो, छोरी पनि लाग्यो, बाउ छोरी गयो। अनि भाइ आमा भयो। अब भाइ त बिजी, उहाँ स्कुल पढाउँछ होइन यताउता। अनि त्यहाँबाट आमा आउने आउने खेर फेरि ए बाउ त लाग्यो, छोरी त लाग्यो, ल के बस्नु भनेर आमा पनि लाग्नु भएछ। त्यो रोएर गरेको प्रार्थना जोसुकै मान्छेले जेसुकै भन्नुहोस् है, मान्छेले जे पनि सोच्नु पाउँछ, तर त्यो रात त्यो दिनहरू रोएर प्रार्थना गरेको चाहिँ परमेश्वरले सुन्नुभयो। हालेलुया। त्यो अँध्यारो रातमा बत्ती निभाएर बुढाबुढी मात्रै प्रार्थना गरेको परमेश्वरले सुन्नुभयो। अहिले मभन्दा आत्मिकी मेरो आमा, मभन्दा आत्मिकी भाइ, मभन्दा आत्मिकी बहिनी, परमेश्वर भलो हुनुहुन्छ। ताली मारिदिनुहोस् परमेश्वरले। परमेश्वरले यो गवाईहरू दिने समयहरू परमेश्वरले दिनुहुन्छ भनेर मैले कल्पना मात्रै गरेको थिएँ। आज सुसमाचारको भनेको के हो भने प्रार्थनाद्वारा, प्रार्थनाको विषय आउँदाखेरि त्यो कुरो भनेको। अनि हाम्रो परिवारहरूले मात्रै पाएन, त्यसमा हामीले दिलुको फिक्री पनि परमेश्वरले पुरा गर्नुभयो। उताको आमा बाउलाई पनि, भाइ बहिनीलाई पनि प्रभुमा आएछ। प्रभु भलो हुनुहुन्छ। हालेलुया। परमेश्वरले पुरा गर्नुभयो। उहाँको आँगी आँसु पनि अहिले चर्च जानुहुन्छ। प्रार्थना पुरा भएको छ। डाँटेर बोल्नुहोस्, त्यो दुष्टको त्यो संसारिक आत्माहरूलाई डाँट्नुहोस्, आफन्तलाई बोलाउनुहोस्, परमेश्वरको नाममा आउनेछ। हालेलुया। मेरो जीवनमा परमेश्वरले दिनुभएको छ मेरो परिवारलाई। तपाईँले सोचिरहनु भएको होला मेरो प्रार्थनाले होइन, समय आएपछि भन्यो होला, तर त्यो गरेको प्रार्थना चाहिँ परमेश्वरले मेरो जीवन र मेरो परिवारमा चाहिँ त्यो परमेश्वरले गरेको कृपा म भुल्न सक्दिनँ। हालेलुया, हालेलुया। त्यही कारणले गर्दा पहिला चाहिँ घर परिवारबाट प्रार्थना गर्नुहोस्, आफ्नो परिवारबाट, अनि त्यहाँबाट बाहिर निक्लिनुहोस् छिमेकी, अनि राष्ट्रियमा जानुहोस्, अनि संसारलाई जित्नुहोस्। हालेलुया। त्यही कारणले गर्दाखेरि चाहिँ हामी परमेश्वरको राज्यमा बढ्नका लागि, प्रार्थना गर्नका लागि, सुसमाचार गर्नका लागि हामी कहिले पनि पछि नहटौँ। केवल विश्वासको प्रार्थनाले चाहिँ परमेश्वरले हाम्रो सुनाइ गर्नुहुन्छ। आज हामीले सुसमाचार गर्नुपर्ने थियो होला, तर हामी चुप लागिरहेको छौँ होला। परमेश्वरले आशा राखिराख्नु भएको छ। आशामा चाहिँ परमेश्वरलाई निराशा नबनाउनु। परमेश्वरले आशा हामीलाई स्वर्ग जाने राख्नु भएको छ। निश्चय जान्छौँ हामी स्वर्ग। योग्यको देख्दैनौँ होला हामी एकअर्कामा, तर यति सबै हामी जान्छौँ। हालेलुया। अब अन्तिम अन्तिम भयो। कोरिन्थी 2 निकालिदिनुहोस्। कोरिन्थी 2लाई, दोस्रो कोरिन्थी, दोस्रो कोरिन्थी 22 देखि 25 सम्म एकजना पढिदिनुहोस्।
कोरिन्थी 22 को
22 देखि 25 सम्म पढिदिनुहोस्।
1 को
एकको, दुईको,
22 छैन, 2:22।
त्रिमोथी, कोरिन्थी भने मैले है, सरी, त्रिमोथी। पाउनु भएन? ल म पढिदिनेछु ल। यो पनि रोमबाट परमेश्वरले त्रिमोथीलाई लेखेको पत्र है, त्रिमोथीलाई लेखेको पत्र। अनि यहाँ यसो लेखिएको छ, यसकारण जवानीका अभिलाषाहरू त्याग र शुद्ध हृदयले प्रभुको नाम लिनेहरूका साथसाथै धार्मिकता, विश्वास, प्रेम र शान्तिको लक्ष्य राख।
तर मूर्ख र बेसमाजका सवाल जवाफलाई इन्कार गर। तिमी जान्दछौ यिनीहरूबाट झगडा हुन्छ। प्रभुको सेवक झगडालु हुँदैन, तर हरेकको लागि दयालु, योग्य शिक्षक, सहनशील, नम्र साथ आफ्नो विरोधीहरूलाई सुधार्ने हुनुपर्दछ। हालेलुया। अनि यहाँनिर के भनेको छ भन्दाखेरि चाहिँ एउटा सुसमाचार सुनाउने व्यक्ति भएर चाहिँ हामी कस्तो हुनुपर्दो रहेछ भन्ने कुरो यहाँ लेखिएको छ। जसरी यहाँ लेखिएको छ कि हामी सुसमाचार सुनाउन जाँदाखेरि कति प्राय हामीलाई इन्कार गर्छ होइन, कतिले गाली, कतिले गाई खाने घरमा कसैले के भन्छ होइन। तर हामीले त गाई खाने दिएछ अरे, त झन् मुत खाने त्यस्तो भन्छौँ हामी। झन् एकदमै उनीहरूलाई के भन्छ, प्रति उनीहरूलाई एकदमै च्यालेन्ज गर्छौँ। तर हामी सुधारिएको जाति भएर, हामी सम्हालिएको जाति भएर चाहिँ परमेश्वरको जन भएपछि चाहिँ, परमेश्वरको रूप भएपछि चाहिँ हामीले के गर्नुपर्ने, उनीहरूलाई बोल्ने शैलीहरू, उनीहरूलाई चाहिँ हामीले कसरी बोल्नुपर्ने हो, कसरी सम्झाउनु पर्ने हो भनेर चाहिँ हामीले ख्याल राख्नुपर्छ। अनि यहाँनिर जस्तै मूर्ख र बेसमाजका सवाल जवाफलाई इन्कार गर। बेसमाज भनेको क्या हो? समाजमा फिटेड नहुने होइन, समाजमा चाहिँ फिटेड नहुने कुरोहरू होइन। अनि त्यस्तोलाई चाहिँ इन्कार गर्नुपर्छ भनेर यहाँ पावलले भनिरहेछ कोरिन्थीको मण्डलीलाई, तिमोथीलाई रोमबाट लेखेको यो पावलले चाहिँ पत्र तिमोथीलाई लेखिरहेको छ। अनि त्यो चाहिँ तिमोथीलाई चाहिँ यो चाहिँ एउटा सन्देश पठाइरहेको छ पत्रद्वारा। अनि प्रभुको सेवक झगडालु हुँदैन। जब हामी झगडा गर्छौँ, अस्ति एकचोटि सुसमाचार गर्न गएँ, अनि 112मा हाम्रो शेर्से बुबु हुनुहुन्थ्यो। अनि उहाँ परिवारलाई हामी सुसमाचार सुनाउन जाँदाखेरि उहाँको श्रीमती मात्रै हुनुहुँदो रहेछ। अनि उहाँको श्रीमतीलाई हामी त्यहाँ दिदीबहिनी पनि धेरै हुनुहुन्थ्यो, त्यहाँ अधिकारी दिदीहरू पनि धेरै थियो। अनि म गएर चियारमा बसेँ, अनि सुसमाचार सुने, यसो सुसमाचार सुनाउनुहुन्छ भनेर मैले भने। अनि सुसमाचार सुनाएँ मैले, चुप्प लागि अ अ अ भने। अनि त्यहाँबाट हामी गयौँ, त्यहाँबाट अनि त्यहाँबाट भरे कल आउँछ, ओइ आइते मेरो घरमा किन पसिस्, क्रिस्चियनमा लाग्ने अरे, तेरो क्रिस्चियनमा लाग्ने देखिस्, हामी हाम्रो किराँत हाम्रो समाज छ, तँलाई ठग्र्याउँछु भन्छ। होइन बुबु, मैले त सोधेर भनेको नि, सुसमाचार सुनाउनुहुन्छ कि हुँदैन भनेर सोधेको नि भनेर म सोधेँ होइन। अनि त्यहाँबाट तिमीहरूको आफ्नै छ, हाम्रो आफ्नै छ, हाम्रो किराँत गुरु छ ल, हाम्रो समाज कुलबहादुर छ नि, हाम्रो कुलबहादुर हाम्रो के अरे अध्यक्ष, ठङ्ग्र्याउँछु नि अरे। अनि त्यहाँबाट कस्तो अलिक प्रेसर पनि भयो होइन। अनि त्यहाँबाट होइन बाबु ठिकै छ, अब मैले तपाईँहरूकोमा जबरजस्ती घुसेर आएर अब राति उदाएर गरेर तपाईँ घरलाई अब डिस्टर्ब गरेको छुइनँ, आएर मैले सोधेर सुसमाचार सुनाउनुहुन्छ भनेर मैले आएर सोधेँ दिदीहरूलाई। अनि त्यहाँबाट हुन्छ भनेर चाहिँ मैले भनेको हो भनेर। अनि मलाई यहाँ कल गरेको थियो भाइ, म भरे पुलिस लिएर आउँछु ल अरे घरमा, पुलिस लिएर आउँछु ल अरे। ल ठिकै छ बुबु, तपाईँले जे जे बोल्नु भएको छ अहिले जेसुकै बोल्नुभयो नि त, जे जे बोल्नु भएको छ त्यो रेकर्ड गरेर राखेको छु, यो चाहिँ पहिला म पुलिसलाई सुनाउँछु ल भनेर भनेको कि। अनि त्यहाँबाट ऊ आफै डाउन भयो, कहाँबाट मलाई त्यो समाचार आयो होइन। अनि यो चाहिँ जे जे बोल्नु भएको छ गल्ती चाहिँ कसको रहेछ, अनि यो रेकर्डिङ भएको चाहिँ म पुलिसलाई सुनाउँछु, अनि तपाईँ पुलिस लिएर आउनु, म पनि पुलिस लिएर आउँछु ल भनेर भने। अनि त्यहाँबाट ऊ आफै डाउन भयो, भरे त लुखुर लुखुर ऊ आफै आउँदो रहेछ मिल्नका लागि, भाइ यस्तो होइन उस्तो होइन, प्रेसर भयो, एकैचोटि घरमा पसेको क्रिस्चियनहरू घरमा पसेको, ल हामी किराँत हुँदैन भाइ, हामी हुँदैन भाइ। त्यतिखेर मैले भनिहालेँ, उद्धार चाहिँ यीशुमा छ है बुबु भनेर भनिदिएको, होला त अब तिमीहरूको होला त भनेर लाग्यो। हालेलुया। अनि त्यसरी धम्कीहरू आउँछ क्या त। तर त्यतिखेर आउँदा चाहिँ मैले बुबु के अरे तपाईँले के भन्नुभयो अरे भनेर त्यस्तो आफूले मुडाप गर्नु भएन नि त, त्यो चाहिँ बेसमाजको भयो होइन। आफूले उनीहरूको उत्तरलाई चाहिँ हामीले कसरी एन्सर दिनुपर्ने। परमेश्वर साथमा हुनुहुन्छ नि त, हाम्रो पवित्र आत्मा हाम्रो साथमा हुनुहुन्छ। हामी चाहिँ कहिले पनि परमेश्वरले हामीलाई शर्ममा पार्नुहुन्न, कहिले पनि हामीलाई बेइज्जत पार्नुहुन्न, कहिले पनि हामीलाई छोड्नुहुन्न। त्यही कारणले गर्दा परमेश्वरले सहायता दिनुहुन्छ। हालेलुया। अब तपाईँहरूलाई दुईटा मात्रै छ है। एफिसी 6:10 देखि लिएर 18 पढिदिनुहोस् कसैले। पढ्नु, साह्रो पढ्नु, साह्रो सबैले।
अब अन्त्यमा प्रभुमा र उहाँका शक्तिको सामर्थ्यमा बलवान होऊ। दियाबलसका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हतियार धारण गर, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध,
शक्ति।
शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टाइका आत्मिक सेनाहरूका विरुद्ध हो। यसकारण परमेश्वरका सारा हात हतियार उठाऊ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हो। यसकारण अब कमर सत्यले कसेर धार्मिकताको छाती पत्ता लगाएर खडा हो र खुट्टामा मिलापको सुसमाचारका जुत्ता लगाएर तयार हो। साथै विश्वासको ढाल उठाऊ, जसबाट तिमीहरू दुष्टका सबै अग्निबाण निभाउन सक्नेछौ। आमेन।
हालेलुया। अनि यहाँनिर पावलले एफिसीको मण्डलीलाई फेरि पनि के इन्करेज दिँदैछ भन्दाखेरि, यो पावलले चाहिँ यतिखेर चाहिँ झ्यालखानाबाट एफिसीको मण्डलीलाई पत्रमा लेखिरहेको छ, उहाँले इन्करेज दिइरहेको छ। अनि माथि शीर्षकमा लेखिएको छ परमेश्वरको हात हतियार। अनि पावल भन्छ, जब अन्त्यमा प्रभुमा र उहाँको शक्तिको सामर्थ्य बलवान हौ। अब बलवान कसरी हुने? सुँगुरको मासु खाएर होइन नि, होइन, प्रार्थनामा लागेर, यसरी नै फास्टिङ महिना महिना दिनको गरेर निरन्तर आफ्नो बुढा फटाएर होइन, लुगा फटाएर होइन, आफ्नो के खाएर, के अरे हृदय फटाएर रुनुहोस्। हामी रुँदैन कति कठोर हुन्छौँ, तर हामी छिमेकीको लागि रुने दिन खोइ त। छिमेकी नष्ट भइरहेछ, नर्क गइरहेको छ, खोइ त उसलाई विलाप गरेका। हामी चाहिँ बलवान हुनुपर्छ। यसरी प्रार्थनामा लागेर उहाँको आवाजहरूलाई सुनेर परमेश्वरको उपस्थितिमा गएर, परमेश्वरको राज्य चाहिँ कुरामा छैन, शक्तिमा छ। शक्ति आर्जन गरेर हामी बलवान हुन्छौँ त्यतिखेर, पवित्र आत्माको आगो लिएर। जब म आगो लिएर हिँड्दै थिएँ, त्यो ब्लेसिङ जेनेरेसन मिनिस्ट्रीबाट म फर्किँदै थिएँ, डल्लै एउटा घर परिवारलाई मैले बचाएको छु। हालेलुया। आज म निर्धक्कसँगले भन्न सक्छु, त्यो परिवार अहिले चर्च जाँदैछ। हालेलुया। अनि त्यो मण्डलीमा मैले गवाई पनि बोलेको थिएँ है। अनि अस्ति पेन्सिल्भेनिया गएर त्यो ब्लेसिङ जेनेरेसनको पास्टरहरूलाई भेटेछ बलिनले, अनि धेरै इन्करेजहरू पाएर आएँ मैले, साथी भनेको कहिले पनि डक नपकाउनु, धेरै समस्या आउँछ, नयाँलाई झन् दुष्टले खराब गर्ने सक्छ, बलवान हुनु भनेर मैले त्यतिखेर भनेको थिएँ। हालेलुया। दियाबलसको युक्तिहरू विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरको सारा हात हतियार तयार गर। हात हतियार भनेको के हो? छुरी होइन हजुर, गुडविलबाट ल्याएको छुरी होइन, वालमार्टबाट ल्याएको छुरी हात हतियार पेस्तलहरू होइन। हात हतियार भनेको के हो? आत्मालाई आफ्नो विश्वासको धार। अघि धार भनिन, यहाँ हात हतियार भन्ने कुरो आयो यहाँनिर। अब मैले विश्वासको धार भन्दै थिएँ तपाईँहरूलाई।
अनि हात हतियारको भने कसरी आयो भन्दाखेरि त्यो धार चाहिँ हामीले उद्याउनु पर्यो। हात हतियार विश्वासको धार। त्यो परिवारलाई चाहिँ म सुसमाचार गर्छु अनि त्यो उद्धार पाउँछ, अनि त्यो परिवार चाहिँ मुक्ति पाउँछ, अनि त्यो छोराछोरी असल परमेश्वरको जन बनाउँछु। प्रार्थना गर्नुहोस्, घुँडामा टेक्नुहोस्, रुनुहोस्। हालेलुया। अनि त्यतिखेर हामीले के हुन्छ, हाम्रो हात हतियार चाहिँ के हुन्छ, तयार हुन्छ। किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताको विरुद्ध, शक्तिहरूको विरुद्ध, वर्तमान अन्धकारको संसार शासकको विरुद्ध। अनि यहाँनिर भनिरहेको छ, हाम्रो युद्ध चाहिँ कहिले पनि कहिले पनि रगतको होइन। संसारमा लडाइँ पऱ्यो भने के हुन्छ, गोली हान्न हान मारामार हुन्छ होइन, जिउ ढाडा ढालो हुन्छ। तर हामी चाहिँ आत्माले, प्रेमले, कसै नष्ट भइरहेको छ भने दुष्टले खोसिसकेको छ, त्यो कसरी ल्याउने उसलाई भन्दाखेरि आत्माबाट ल्याउने। आत्माले कसरी ल्याउने भन्दाखेरि उसको लागि प्रार्थना गरिदिने, त्यो प्रार्थना सुनवाई भएर चाहिँ परमेश्वरले काम गरेर चाहिँ उसको जीवन चाहिँ ब्याक परमेश्वरमा आउँछ। हालेलुया। अनि त्यो कुरोहरू चाहिँ हामीले याद गरेर आफ्नो शरीर र आफ्नो चाहिँ रगतको होइन, विरुद्धमा होइन, तर प्रधानताको विरुद्ध, शक्तिहरूको विरुद्ध अनि वर्तमान अन्धकारको संसारिक शासकको विरुद्ध। यो संसार कसले शासन गरेको छ? संसारले शासन गरेको छ होइन। तर येशू ख्रीष्टले अन्तिममा जाने बेलामा के भन्नुभयो? चेलाहरूलाई प्रार्थना गर्न सिकाउँदाखेरि, जसरी स्वर्गीयमा तपाईँको इच्छा छ यस पृथ्वीमा पुरा हुन सकेको होस्। हालेलुया। जब स्वर्गीय जस्तो चाहिँ पृथ्वी हुन सक्छ कसरी भन्दाखेरि सबै नेसनमा येशू ख्रीष्टको बाइबलिक सिद्धान्त जान्छ नि, अन्त्यमा प्रेम सेलाउनु होइन, अनि अन्तिमको दिनमा चाहिँ के हुनेछ भनेको छ, पवित्र आत्मा खनिने भनेको छ नि त। अनि त्यहाँबाट स्वर्गीय त भएन नि, कसैले पनि रिस डाहा हुँदैन, कसैको पनि खुट्टा तानातान हुँदैन, कसैले पनि रिस उठ्दैन, बाउ छोराछोरी आफ्नो आफन्त आफ्नो जात जुर सबै कोही, किनकि परमेश्वरले भन्नुहुन्छ शत्रुलाई प्रेम गर। हालेलुया। परमेश्वरको जनको चाहिँ शत्रु हुँदैन है। म परमेश्वरको असल चेला हो भनेर हिँड्छ, तर शत्रु चाहिँ 10जना छ भने के हुन्छ? पत्याउँदिन विश्वासी हो भनेर। के भनेको छ? उसले प्रेम गर्छ, उसले मिलापता ल्याएको छ। अनि प्रभुले भन्नुहुन्छ बाटोमै मिलापता गर। हामी यात्रामा छौँ, स्वर्गीयको यात्रामा। आफू आफूमा तिमीहरू खतम हुनु नपरोस्, तर त्यो बाटोमै आफ्नो बाटोमै मिलापता गर, आफ्नो शत्रुसँग बाटोमै मिलापता गर भनेको छ। हालेलुया। त्यो कारणले गर्दाखेरि आजको दिनमा परमेश्वरले हामी मण्डलीलाई के भन्दैछ भन्दाखेरि तयार हुनु अनि आफ्नो आत्मिक लडाइँ परमेश्वर बलले होइन, प्रार्थना गरेर, परमेश्वरको उपस्थितिमा गएर, साँचो आराधना गरेर, साँचो महिमा गरेर उहाँको उपस्थितिमा गएर। हालेलुया। अनि यहाँनिर भनिरहेको छ दुष्टाई सेनाहरूको विरुद्ध हो। दुष्टाई भनेको जब म तपाईँहरूलाई आज यो कुरो भन्छु, तपाईँहरूको जीवनमा कति भित्र महसुस गर्नुहुँदैछ यो मान्छे चाहिँ खतम छ भन्दै गरेको अवस्थामा तपाईँले रियलाइज गर्नुहोस्। आज भित्र तपाईँको त्यो पाएको अभिषेक आगो आफूले निभाउनुहुँदैछ, किनभने भित्र नफरत आउँदै गरेको त्यो कहाँबाट नफरत आउँदै गरेको त्यो हृदयभित्र त्यो त दुष्टबाट आएको हो नि त। दुष्टलाई त राख्ने, रिसलाई राख्ने, क्रोधलाई राख्ने भित्र होइन नि, मिलापतामा आउने हो। तर दुष्ट कार्यहरूबाट दुष्टको निम्ति चाहिँ विरुद्धमा हामीले लडाइँ गर्नुपर्ने कारण थियो। आफू आफूमा लडाइँ गर्नुपर्छ पहिला। कसरी भन्दाखेरि आफूमा भएको जीवन परिवर्तन गरेर, आफ्नो भएको वचनले त्यही त भन्छ, वचन सुनेर मात्रै आफू आफूलाई धोका नदे भनेर त्यसै भनेको होइन वचन होइन।
तर त्यसलाई पालना गर भनेर किन भन्छ? वचन त्यसै वचनले त्यसै भन्दैन है। प्रत्येक वचन चाहिँ जीवित हुनुहुन्छ अनि परमेश्वरबाट पावल प्रेरितले लेखेको प्रत्येक वचनहरू चाहिँ उहाँको वचन चाहिँ जीवित आत्माको प्रेरणाबाट, पवित्र आत्माको प्रेरणाबाट लेखिएको कुरो हो। हालेलुया। अनि ख्यालठाटो होइन, पावलले त लेखेको, हामी जस्तै मान्छे थिए, रोमी साम्राज्य जस्तो त्यहाँका मान्छे थिए, हामी जस्तै थिए होइन? कोरिन्थीका मण्डली हामी जस्तै थिए। के हो उसले पनि भनेको कुरो के हो? केही होइन नि। पावल त हामी जस्तो त मान्छे हो नि भनेर आज हामी त्यो वचनलाई हामी केयरलेस गर्दै गरेको छौँ भने चाहिँ त्यो वचनद्वारा चाहिँ परमेश्वरले आज यो भन्नुहुँदैछ कि वचन चाहिँ उहाँको पवित्र आत्माको प्रेरणाबाट लेखिएको कुरोहरू तपाईँले राख्नुहोस्। त्यो कुरो वचनलाई, प्रत्येक वचनलाई चाहिँ त्यसै लेखिएको होइन। हालेलुया। अनि यो कुरो चाहिँ तपाईँहरूले आज बुझ्नु छ। अनि खुट्टामा मिलापताको सुसमाचारको जुत्ता लगाएर तयार हो। खुट्टामा के लाउनु पर्यो? मिलापताको जुत्ता भनेर सबै मिलेर एउटा ठुलो जुत्ता किनेर लाउने हो? होइन नि, होइन? अनि हामी कसैसँग रिस क्रोधित छौँ भने हामी त्यहाँ जान्छौँ, मिलापता गर्छौँ, परमेश्वरको राज्यमा काम गरौँ भाइ, परमेश्वरको राज्यमा हामी काम गरौँ, मिलापताको जुत्ता लाउनु पऱ्यो होइन? अनि येशू ख्रीष्ट भनेको त यो हो, बाटो सत्य र जीवन चाहिँ यो हो, मुक्ति यीशुमा छ भने सकिन्छ नि त्यति भन्नु त होइन? हालेलुया। अनि यसरी मिलापको जुत्ता लाउनुपर्छ। हामी छिमेकीलाई ए त दुष्टको उहाँ गएर नबोलै, खानु हुँदैन त्यहाँ गएर, होइन। त्यो कुरो यो के भन्दैछ? एउटै जुवामा ननारी त भनेको छ नि त होइन वचनले। तर उनीहरूले भनेको कुरोहरू चाहिँ सही र गलत छुट्याउने काम चाहिँ हाम्रो। वचन विरुद्ध हामीलाई थाहा भइहाल्छ। मूर्तिलाई पूजेको फालफुल नखानु, मन्त्रतन्त्र गरेको त्यो भेटीहरू नल्याउनु होइन, अनि त्यो मूर्तिलाई चढाएको फलफुल नखानु, हो कि होइन? तर शुद्ध हृदयले उनीहरूले पकाएर दिँदैछ भने प्रार्थना गरेर म चाहिँ भन्छु खानुहुन्छ। हालेलुया, हालेलुया। त्यो कुरोहरू म तपाईँहरूलाई जोड दिन्छु। अनि साथै विश्वासको ढाल बढाऊ, उठाऊ, अनि जसमा तिमीहरू दुष्टका सबै अग्निबाण निभाउन सक्छौ। दुष्टको अग्निबाण भनेको चाहिँ दुष्टको हामीलाई नाश गर्ने अग्निबाण हुन्छ नि त। जब हामी संसारतिर दौडिन्छौँ भने संसारका बाटो चाहिँ फरक छ, संसारको बाटो चाहिँ फरक छ। अनि हामी चाहिँ हिँड्नुपर्ने छ कस्तो? साँघुरो बाटोमा हिँड्नुपर्ने छ होइन? अनि जब अग्निबाणको कुरोहरू आउँछ हामी चाहिँ मृत्युलाई रोजाइरहेको हुन्छौँ। हामी चाहिँ क्या हो, मृत्युलाई रुचाइरहेको हुन्छौँ। किन भन्दाखेरि हामी पहिला के थियौँ? दुष्टकै थियौँ नि त, दुष्टले खोसेको थियो नि त हामीलाई, संसारका कुरो थियो। लामा मजै गजै गजै गरेर त के खाएको? तोरमा खाएकै हो। अनि त्यो रगत शरीरको तोरमा खाएकै हो। त्यो दुष्टलाई चढाएको। पहिला हामी दुष्टको थियौँ, दुष्ट कर्म गर्थ्यौँ, तर हामीले मुक्ति पाएका छौँ। अनि त्यो कुरोहरूमा हामीले यो कुरोहरू चाहिँ दुष्टको अग्निबाणहरूलाई चाहिँ हामीले निभाउन सक्छौँ। यो गऱ्यौँ भने मुक्तिको टोप लगाऊ र पवित्र आत्माको तरवार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो। मुक्तिको के लगाऊ अरे? टोप लगाऊ, पवित्र आत्माको तरवार ल्याऊ। पवित्र आत्मा राख्नु पर्यो। यो भित्र घिनलाग्दो हुनु भएन। पवित्र आत्मा लिनु भनेको के हो? हाम्रो शरीर पवित्र आत्माको मन्दिर हो, हामी राख्नुपर्छ। अनि हामी लिनु जान्नुपर्छ, लिनुपर्छ। अनि मात्रै अन्य जातिहरू आउँछ है। आफू नै शुद्ध छैन भने, अनि आफू नै योग्यको छैन भने, आफू नै संसारको स्वभावको कुरोहरू छौँ भने, आफू सही छैन भने हामीले गरेको शक्तिको कुरो हामी प्रदर्शनमा हामी पाउँदैनौँ। किनभने पहिला हामी निश्चल हुनु पर्यो, चोखो हुनु पर्यो, हाम्रो जीवन सही हुनु पर्यो, अनि मात्रै हुन्छ।
पहिला आफू बलिनु पर्यो। अनि सारा प्रार्थना र निवेदन साथ सब समयमा पवित्र आत्माको प्रार्थना गर र उद्देश्यले लगनशील र सतर्क भए सबै सन्तहरूको निम्ति प्रार्थना गर भनेर भनेको छ। प्रार्थना गर। सुसमाचार गर्नुभन्दा पहिला के गर्नु पर्यो? प्रार्थना गर्नु, फास्टिङ गर्नु पर्यो, होइन? अनि अगाडि के भनेको छ? सबै कुरो हात हतियार चाहिँ तयार गर्नु, परमेश्वरको सारा हात हतियार चाहिँ तयार बनाउनु पर्यो प्रार्थना गरेर। हालेलुया, हालेलुया। अनि मात्रै परमेश्वरको कामहरू हुन सक्छ, राज्यको कामहरू हुन सक्छ। अनि अन्तिम आयो अब है, मतीको पुस्तक निकाल्नुहोस् फेरि अन्तिम सकिगयो, सरी तपाईँहरूलाई अलिक टाइम लिएँ मैले है। 4:23 पढिदिनुहोस् त, 23 देखि 25 सम्म। अनि जब येशू ख्रीष्टले चाहिँ प्रचारहरू गरेको बेला चाहिँ प्रचार गर्दै गर्नुभयो अनि आश्चर्यको कामहरू गर्दै येशू ख्रीष्ट हिँड्नुभयो त्यो गलिल सहरतिर। अनि जब येशू ख्रीष्टको जब सुसमाचार सुनाउँदै गए, येशू ख्रीष्टको जीवन आदि शरीर चाहिँ संसारिक नै थियो, आदि चाहिँ, तर उहाँ पिताको शरीर थियो, शक्तिको थियो, उसको परमेश्वरको हात हतियार पुरा थियो येशूमा। हामी पनि परमेश्वरको हात हतियार पुरा पार्ने अधिकार दिनुभएको छ, उत्तराधिकार हामीलाई अधिकार दिनुभएको छ। येशू ख्रीष्ट अहिले स्वर्गीयमा विराजमान हुनुहुन्छ, सिंहासनमा राज गर्नुहुने राजा हुनुहुन्छ उहाँनिर हाम्रो। अनि संसारको राजा कसलाई बनाउनु भएको छ? येशूले। संसारको राज गर्ने येशू ख्रीष्टको चाहिँ परमेश्वरको राज्य खडा गर्ने चाहिँ हामीलाई जिम्मा दिनुभएको छ। हालेलुया, हालेलुया। त्यही कारणले गर्दाखेरि येशूले यो कामहरू छोडेर जानुभएको छ। प्रिय, जसरी हामी येशूले चाहिँ त्यसरी आश्चर्यको कामहरू गर्दै जानुभयो, अनि त्यो कामहरू चाहिँ लेखिएको छ यहाँनिर। म पढ्छु, अलिक ढिलो भयो है। अनि येशू तिनीहरूको सभाघरहरूमा सिकाउँदै र राज्यको सुसमाचार प्रचार गर्दै र मानिसहरूमा भएका हरेक किसिमको रोग र शारीरिक दुर्बल निको पार्दै सारा गालिलभरि घुम्नुभयो। अनि उहाँले कृति सिरियाभरि फिजियो र बिरामीहरू अर्थात् विभिन्न प्रकारका रोग र पीडाले सताइएका, भूत लागेका र छारे रोग लागेको र पक्षाघात भएका सबै मानिसहरूलाई उहाँले ल्याए। अनि उहाँले तिनीहरूलाई निको पार्नुभयो। अनि गालिल, डेकापोलिस, यरूशलेम अनि यहूदिया र यर्दन वरिपरि ठुलो भिडहरू उहाँको पछि लागे। हालेलुया। आज हाम्रो पछि अन्य जाति कहिले लाग्ने? त्यो शक्तिको कुरो गरेको खै हामीले परमेश्वरसँग प्रार्थना गर्दछौँ, त्यो कुरोहरू प्रदर्शन हामीले गर्नु छ। हालेलुया। अनि जब हामीले त्यो हतियारहरू हामीले राख्छौँ भने अनि त्यसै हाम्रो जीवन चाहिँ सिद्ध भयो भने चाहिँ के हुन्छ? जसरी यो रोमी साम्राज्यमा अन्य जातिहरूले येशूलाई पछ्याएका थिए उसको कामहरू देखेर, त्यसरी नै संसारका अन्य जातिहरू हामीले पछ्याउँछौँ। हस्पिटल चाहिँदैन हामीलाई। मरेको लाजरस 4 दिन पुगेकोलाई बिल्चाउनु भयो। छाडे रोग हेर्नु यहाँ, छाडे रोगहरूलाई, दुर्बलहरूलाई होइन, अनि हरेक प्रकारको सताइएको भूत लागेकाहरूलाई सबैले येशूले के गर्नुभयो? सङ्घाइ गर्नुभयो। अनि यो काम यो त्यसै लेखिएको हो। जस्तै अब हरेक किसिमका रोग, शारीरिक दुर्बलता निको पार्दै सारा गलिलभरि घुम्नुभयो। उहाँको कीर्ति सिरियाभरि फैल्यो। अनि प्रकारको रोगहरू, सताइएका, भूत लागेका सबै चाहिँ हामीले गर्ने कार्य हो, यीशुले छोड्नु भएको कार्य हो। प्रभुले माथिबाट हेरिरहनु भएको, पवित्र आत्माबाट सोच्दै रहनु भएको छ। पवित्र आत्मा यहाँ हुनुहुन्छ, भन्नुहोस् त यहाँ हुनुहुन्छ, भन्नुहोस् न यहाँ हुनुहुन्छ पवित्र आत्मा। God is with you भन्छ नि। पवित्र आत्मा हामी खोज्नु कहीँको मठ मन्दिर जानु पर्दैन, सम्बन्ध यहाँ छ, आफूमा छ। हालेलुया। अनि यो बिमारी निको पार्ने, यो भूत प्रेत लागेको, पीडा सताइएको, बौलाएको, धताइएको है, लङ्गडोहरूलाई परमेश्वरले के गर्नुभएको छ? सबै निको पार्नु भएको छ। सबै कार्य चाहिँ येशू ख्रीष्टले हामीलाई छोडेर जानुभएको छ। खै हामी आजको विश्वासीहरू एउटा टाउको दुखेर प्रार्थना गर्यो भने त्यो जाति हुँदैन। किन भन्दाखेरि पवित्र आत्माको के हो, हात हतियार चाहिँ हामीले तयार पारेको छैन। साँच्चीकै हामी तयार हुनुपर्ने चाहिँ हाम्रो हात हतियार परमेश्वरको वचन हो, उहाँको प्रार्थना हो, फास्टिङ हो। साँच्ची नै लुगा फटाएर होइन, देखासेखी रूपमा होइन, साँच्चै परमेश्वरको उपस्थितिमा खोजेर जब त्यो परमेश्वरसँग कन्ट्याक्ट हुन्छ आफ्नो हृदय, त्यो प्रेमलाई सम्झेर त्यो मान्छे त्यहाँनिर के हुन्छ, रुनु थाल्छ, कालिनु थाल्छ, हाँस्नु थाल्छ। पेन्टिकोस्टको दिनमा के भयो? जब पवित्र आत्मा खन्ने त्यहाँबाट के भयो? अन्य भाषा बोले, बिमारी निको भयो, चङ्गाइ भयो, विविध कार्यहरू भएको छ त्यो दिन, होइन? जब हाम्रो जीवनमा पनि पवित्र आत्मा सही रूपमा हाम्रो जीवनमा आउँदछ, साँच्चीको रूपमा हामी सही क्रिस्चियन हुन्छौँ। अनि जब हामी सही मार्गमा चाहिँ हामी चल्छ, परमेश्वरले काम गर्नुहुन्छ। हामी दुर्बल किन छौँ? परमेश्वरले हेर कति धनी धनीलाई चुन्नुहुन्थ्यो होला, हजारौँको माझबाट छोडेर किन मलाई रोज्यो प्रभु? गीत छ नि, हामीलाई आशा राखेको छ प्रभुले। त्यो धनीलाई चुन्नुहुन्थ्यो होला नि, धर्मीलाई चुन्नुहुन्थ्यो होला, राम्रो मान्छेलाई चुन्नुहुन्थ्यो होला नि। हामी रिफ्युजी, हिजोको रिफ्युजी त्यो झारपातलाई कस्तोमा ल्याउनु भएछ यहाँ हामीलाई, यस्तो ठाउँमा ल्याउनु भएको छ, हामीलाई गाडी डुलाउनु भएको छ परमेश्वरले। परमेश्वरको योजना हो हामीलाई। हालेलुया। हिजोको समय हामीले सोच्ने हो भने क्याम्पमा त्यो चुहिने थाल थाप्नुपर्ने अवस्था थियो, ढुङ्गासरीको माटो थियो, परमेश्वरले देख्नुभयो प्रिय। हालेलुया। त्यो कुरोलाई हामी सम्झिन्छौँ अहिले। अहिले यहाँ राम्रो सोफामा बसेर सेवकाई गर्नु पाउँदा नि हामी गाँठ कडा गर्नुपर्छ। कहिले गर्ने पवित्र आत्माको कामहरू? कहिले गर्ने? मरेको मान्छेलाई कहिले बिम्ताउने? कुरा चाहिँ परमेश्वरको राज्य चाहिँ कुरामा छैन, शक्तिमा छ। लुका 10:2 के भन्छ? लुका 10:2 फसलहरू धेरै छ तर खेतालो कम्ती छ। खेतालो कम्ती नै छ, काम गर्नु चाहँदैन। सेलिब्रेटी अहिलेको जमानामा के छ? फेमस सेलिब्रेटी हुन चाहन्छ। परमेश्वरको सही आराधक परमेश्वरले खोज्नुहुँदैछ। त्यो सेलिब्रेटी भएर चाहिँ हामी परमेश्वरको राज्यमा उपस्थितमा हामीले केही पनि गर्न सक्दैनौँ, शक्तिको कामहरू गर्न सक्दैनौँ। साँच्चै नै परमेश्वरको आराधक, साँच्चै नै परमेश्वरको सही हामी परमेश्वरको सन्तान हो अनि हामी चाहिँ सहकर्मी हो भने चाहिँ त्यो कुरा आज हामीले बुझ्नुपर्छ। एउटा फेरि अर्कोमा स्पिरिटहरू सर्छ है, त्यो हो। त्यो कुरा चाहिँ मण्डलीमा एउटामा पनि हुनु पर्ने। हालेलुया। अनि त्यही कारणले गर्दा चाहिँ सबै जब येशू ख्रीष्टले चाहिँ गालिल सहरमा यसरी कामहरू गर्दै गए, अनि त्यहाँबाट सारा यहुदीहरू चाहिँ उसको पछि लाग्यो भनेको छ, पछि लाग्यो। अनि येशू ख्रीष्टको चाहिँ रूप चाहिँ के थियो? पुरै परमेश्वरको रूप थियो। आदि शरीरका थिए, आदि चाहिँ परमेश्वरको रूप थियो। त्यही कारणले गर्दा शक्तिशाली काम गर्नुभयो। त्यही परमेश्वरको रूप धारण गर्नु पर्यो। हालेलुया। अन्तिम एउटा सानो छ अब है, अनि त्यहाँबाट यासुको किताबलाई निकालिदिनुहोस् त। अनि प्रभुले गर्नुभएको प्रतिज्ञाको विषयमा म तपाईँहरूलाई यहाँ छोटकरीमा भन्छु अनि म अन्तिम गर्छु। यासु 1:6 6देखि 7सम्म म पढिदिन्छु है। बलियो र खुब साहसी बन, किनकि मैले तिमीहरूको पिता पुर्खालाई दिन्छु भनी प्रतिज्ञा गरेको देश तिमीहरूलाई अधिकारमा गराउन तैँले तिमीहरूलाई अगुवाई गर्नेछस्। बलियो र अति साहसी हो, मेरो दास मोशाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालना गर। त्यसबाट दाहिनेतिर वा देब्रेतिर नफर्की र तँ जहाँ गए पनि सफल पाउनेछस्। हालेलुया। अनि परमेश्वरले मोशालाई दिएको व्यवस्थामा जब यहाँनिर परमेश्वरले गरेको चाहिँ वचनले चाहिँ के भनेको छ भन्दाखेरि प्रतिज्ञा गर्नुभएको देशमा चाहिँ म तिमीहरूलाई लानेछु। अनि साहसी हो, विश्वास गर। अनि जसरी उहाँले चाहिँ दाहिने देब्रेतिर नहेर, एकअर्कातिर नहेर, तँलाई चाहिँ परमेश्वरलाई हेर। अनि तैँले प्रतिज्ञा गरेको देशमा म लानेछु, जहाँ गए तापनि तैँले सफलता पाउनेछस्। त्यो परमेश्वरले दिनुभएको। हालेलुया। अनि परमेश्वरले दिनुभएको यो प्रतिज्ञाको सफलता चाहिँ हाम्रो जीवनमा छ। हालेलुया। अनि हामी सफल पाउँछौँ। त्यही कारणले गर्दाखेरि हामी परमेश्वरको काम गर्छौँ। फेरि भन्नुहोस् त, हामी परमेश्वरको राज्यको काम गर्छौँ। हामी सहकर्मी हौँ, सन्तान हौँ। परमेश्वरको प्रेमलाई, येशूको प्रेमलाई भुल्दिनँ, साँच्चीकै हृदयमा राखेको छु। हालेलुया। साँच्चीकै आज हामीले त्यो कुरोहरू भुल्नु हुँदैन। येशू ख्रीष्टले गरेको कार्यहरू हामी गर्न सकिन्छ। अनि येशू ख्रीष्टले छोडिगएको हामीलाई त्यो उहाँको कामहरू चाहिँ हामीले गर्नुपर्ने कार्यहरू आज मैले यो वचनबाट तपाईँहरूलाई बोलेँ। हालेलुया। अनि तपाईँहरू अनुरोध गर्छु, तपाईँ पाउमा खडा भइदिनुहोस्। तपाईँ साँच्चीकै आजको दिनमा परमेश्वरको सहकर्मी हो भने चाहिँ परमेश्वरलाई प्रतिज्ञा राख्नु आज, प्रभु मलाई त्यो सुसमाचार गराउने फसल त धेरै छ, फसल आँगनैभरि छ, फसल छरछिमेकीमा लटरम्म छ, तर त्यो खेतालो बनाउनुहोस् मलाई, खेतालो बनाउनुहोस् प्रभु, मलाई सुसमाचार गर्ने छोरी बनाउनुहोस्। आज हामी हात पड्काएर मात्रै काफी छैन, हामी कोरस भजन गाएर मात्रै हामी काफी छैन, तर येशूले भन्दैछ, खोइ त त्यहाँ काम गरेको तिमीहरूले, खोइ त त्यो कामहरू छोडिगएको मलाई विश्वास गरेको थियो छोराछोरी, तिमीलाई उद्धार गरे, त्यत्रो म क्रुसमा झुन्डे, खोइ त मेरो प्रेम, अनि मैले त्यत्रो तिमीलाई देखाएँ, लाजरसलाई मैले मरेकोबाट बिउताएँ, यो कामहरू गर्नेछस्, मैले भन्दा महान काम गर्नेछस् भनेर तिमीलाई भनेको, खोइ त त्यो कामहरू तैँले गरेको भनेर परमेश्वर बोल्नुहुन्छ। साँच्चीकै यो कुरो महसुस गरौँ आज। उठ्नुहोस् सबैजना, उठ्नुहोस्, उठ्नुहोस् अनि परमेश्वरसँग प्रार्थना गरौँ। अनि साँच्चीकै मलाई त्यो खेतालो बनाउनुहोस् तपाईँको राज्यमा। अनि त्यो छोराछोरी धेरै नष्ट भइरहेछ अनि नरक जान्छ प्रभु, त्यो चाहिँ मलाई जिम्मा दिनुभएको छ यो ठाउँको निम्ति, मलाई पोर्टल्यान्डमा राख्नुभएको त्यो जिम्मा दिनुभएको छ मलाई। मेरो आफन्तको लागि म प्रार्थना गर्नुहोस् यस घडी। मेरो आफन्त चाहिँ नर्क जाँदैछ प्रभु, तिनीहरू आउनुपर्छ अनि साँच्चीकै म जस्तो उद्धार पाउनुपर्छ प्रभु, तपाईँले काम गर्नुहोस्, त्यो सुसमाचार सुनाउने चाहिँ मौका दिनुहोस् प्रभु। अनि परमेश्वरको दास दासीकाबाट, परमेश्वरको जनबाट त्यो आवाजहरू त्यो ठाउँमा पुग्न सकेको होस् अनि सुसमाचार सुनाउन सकेको हो, स्वयं मबाट काम गर्नुहोस् भनेर प्रार्थना गर्नुहोस् सबैले। हालेलुया। जीवित परमेश्वर पिता, तपाईँ स्वर्गलाई शिर तुलाउनु हुने अनि पृथ्वीलाई पाउधन तुलाउनु हुने प्रभु, साँच्चै नै प्रभु तपाईँ परमेश्वरले छोडिगएको प्रेमको साइनोलाई प्रभु हामी सम्झिन्छौँ भने प्रभु तपाईँ परमेश्वरले अचम्मको कामहरू गर्नुभयो, तर हामीले बुझ्यौँ प्रभु। तपाईँले भन्दै गरेको त्यो आवाजले हामीले कानहरू बन्द गरेर बसेका छौँ प्रभु। साँच्चीकै मभन्दा अचम्मको कामहरू गर्ने, शक्तिशाली काम गर्नेछस् अनि तेरो देशमा, तेरो घरमा, घरानामा तिमीहरूले आशिष पाउनेछस् भनेर तपाईँले प्रतिज्ञा राख्नुभयो, भन्नुभयो। तर खोइ त आज प्रभु तपाईँ परमेश्वरले बोल्नुहुन्छ, तर आजको दिनमा यो मण्डलीमा प्रभु तपाईँ परमेश्वरले यो व्यक्ति प्रभु तपाईँ परमेश्वरले खडा गर्नुहुँदैछ। फसल त धेरै छ प्रभु, हामी वरिपरि देख्दछौँ, अन्य जाति प्रभु पाएको छैनन् प्रभु, फसलहरू धेरै छन् तर खेतालोहरू हामी कम्ती छौँ प्रभु। तपाईँ परमेश्वरले हाम्रो मण्डलीलाई यो आत्मा दिनुहोस् प्रभु। तपाईँ परमेश्वरको खेतालो असल सहकर्मी अनि तपाईँको राज्यमा घुँडा टेकाउनका निम्ति तपाईँ परमेश्वरलाई मिलापतामा ल्याउनका लागि प्रभु हामीलाई जिम्मा दिनुभयो अनि तपाईँले काम दिनुभएको छ। अनि अन्तिम जाने खेरमा प्रभु तपाईँ परमेश्वरले भन्नुभएको त्यो वचनलाई हामी भुल्न सक्दैनौँ, तर भुल्दैछौँ भने प्रभु हामी आज भ्रममा छौँ प्रभु। तपाईँ परमेश्वर बिना हामी केही पनि गर्न सक्दैनौँ, तपाईँको वचनै हामी मान्दैनौँ भने प्रभु केवल हामी त प्रभु साँच्चीकै झ्याली जस्ता मात्रै छौँ प्रभु। साँच्चीकै आज हाम्रो आफ्नो स्वभावलाई मारेर प्रभु, धार्मिकताको पेटीहरू कसेर, मिलापताको जुत्ताहरू लगाएर प्रभु आज त्यो ठाउँमा जानु छ। अनि त्यो ठाउँबाट प्रभु सुसमाचार गरेर तपाईँको राज्यमा त्यो छोराछोरी ल्याउनु छ प्रभु। किनकि जस्तो प्रभु मलाई प्रेम गर्नुभयो, त्यो छोराछोरीहरूलाई पनि त्यस्तै प्रेम गर्नुभयो। किनकि तपाईँ परमेश्वरले चाहिँ प्रभु साँच्चीकै मानिस जातिलाई चाहिँ गहिरो प्रेम गर्नुभएको छ। किनकि तपाईँ परमेश्वरले नै सिर्जनु भएको हो प्रभु। तपाईँको स्वरूप दिनुभयो प्रत्येक अन्य जातिलाई पनि, तर समानता दिनुभएको छैन। तर समानतामा आउनु पर्दछ उनीहरू। जस्तो हामी हिजोको दिनमा दलदल हिलोमा थियौँ प्रभु, तपाईँको अनुग्रहद्वारा हामी बाँच्यौँ प्रभु। तर तपाईँको मुक्तिको कुरोहरू हामी देख्न पायौँ, तपाईँको महिमाको कुरोलाई देख्नु पायौँ, तपाईँको आवाजहरूलाई सुन्नु पायौँ प्रभु, तपाईँको प्रेमलाई चाख्नु पायौँ प्रभु। अनि त्यो त छोराछोरीहरूलाई पनि चाख्नु पर्दछ प्रभु। त्यो सारा देशभरि प्रभु, सारा जगतभरि, पृथ्वीभरि प्रभु आफ्नो आफ्नो संसार स्वभावमा दौडिरहेको छोराछोरीलाई, छोरा अनि त्यो छोरी आइज फर्की मसँग, अनि तँलाई मैले प्रभु सिर्जेको हो, तँलाई मैले बनाएको हो, दुष्टले तँलाई छक्काएको हो भनेर तपाईँ बाइबलबाट बोल्नुहुन्छ, आत्माबाट बोल्नुहुन्छ प्रभु। तर मानिस जातिले प्रभु तपाईँलाई खिल्ली उडाए। त्यो कुरोहरू प्रभु हामी यतिका तपाईँलाई पाएको जनहरूलाई पनि प्रभु तपाईँ परमेश्वरले महसुस दिनुहोस् प्रभु। आज हामी धार्मिकताको छातीपाटो लगाएर प्रभु मिलापताको जुत्ता लगाउने प्रभु योग्यको तुलाउनुहोस् प्रभु। जे जति प्रभु तपाईँ परमेश्वरले प्रभु हाम्रो जीवनमा काम गर्नुहुन्छ त्यो निश्चय नै छ प्रभु। तपाईँ परमेश्वरले मोशालाई दिएको त्यो प्रतिज्ञा चाहिँ प्रभु, त्यो सफलता प्रभु साँच्चीकै प्रभु हाम्रो मण्डलीमा छ प्रभु। साँच्चीकै प्रभु एउटा रिभाइभल आउनुपर्छ प्रभु। साँच्चीकै प्रभु तपाईँ परमेश्वर चाहिँ हाम्रो प्रभु योग्यको परमेश्वर हुनुहुन्छ प्रभु। आज हाम्रो फिक्री छ प्रभु, मेरो घर परिवारलाई प्रभु साँच्चीकै तपाईँ परमेश्वरले असल तरिकाले उद्धार गर्नुभयो। अनि नर्थ डाकोटामा भएको मेरो ठुलिआमा, मेरो दाजुहरूलाई प्रभु, मेरो ज्यूज्यूहरूलाई प्रभु, अनि साँच्चीकै प्रभु त्यो छोराछोरीहरूले पनि पाउनु छ प्रभु। यसै गरी म प्रार्थना गर्न चाहन्छु प्रभु। त्यो छोराछोरीले इन्कार छ प्रभु, किनकि उनीहरू दुष्टका छन् प्रभु। दुष्टको स्वभाव, उनीहरू दुष्ट होइन तर उनीहरूको स्वभावमा दुष्टले खोसिएको छ प्रभु। प्रभु त्यो छोराछोरी साँच्चीकै प्रभु तपाईँको प्रभु आँखामा बनिएको छ प्रभु। तपाईँको राज्यमा आउनुपर्छ प्रभु। साँच्चीकै त्यो प्रभु समय दिनुहोस् प्रभु। साँच्चीकै प्रभु त्यो ठाउँमा दास दास पुग्न सकेको होस् प्रभु। विश्व मण्डलीमाबाट प्रभु प्रत्येकको घरमा पुग्न सकेको होस्। तपाईँको राज्य आउनुपर्दछ। जसरी स्वर्गीयमा तपाईँको राज्य छ प्रभु, यस पृथ्वीमा पनि त्यस्तै राज्य आउनुपर्दछ प्रभु। हालेलुया प्रभु। साँच्चीकै प्रभु आज हामी मात्रै बाँचेर खुसी छैनौँ, हामी मात्रै स्वर्गीय गएर हामी खुसी छैनौँ, तर आफ्नो आफन्त छ, हाम्रो छिमेकी छ, हामी साँच्चीकै प्रभु हाम्रो टाढा नजिक भएको दाजुभाइहरू छौँ प्रभु। त्यो छोराछोरीहरूले तपाईँको राज्यमा प्रभु गोडा टेक्नु पर्दछ प्रभु। साँच्चीकै प्रभु तपाईँ महान रूपले प्रभु तपाईँ परमेश्वरले दिनुभएको प्रतिज्ञा चाहिँ प्रभु सफल हुँदछ। जसरी येशू ख्रीष्ट गालिल सहरमा प्रभु साँच्चीकै हिँड्दै थिए प्रभु, अनि साँच्चीकै प्रभु त उहाँको काम देखेर प्रभु उहाँलाई पछ्याइरहेका थिए प्रभु। साँच्चीकै चङ्गाई गर्दै, निको पार्दै, अनि चङ्गाई गर्दै, अनि उहाँ लङ्गो लुङ्गेहरूलाई प्रभु चङ्गाई गर्दै प्रभु तपाईँ परमेश्वर हिँडिराख्नु भएको थियो। अनि प्रभु त्यो साँच्चीकै प्रभु त्यो साम्राज्यले प्रभु त्यो येशूलाई प्रभु जसरी पछ्याएका थिए प्रभु, आज यो मण्डलीमा पनि प्रभु तपाईँ परमेश्वरले शक्ति अनि सामर्थ्यको कुरोहरू गर्नु छ प्रभु। हामीले प्रभु साँच्चीकै प्रभु एउटा विश्वमा प्रभु हामीले एउटा प्रकाश दिनु छ प्रभु। तपाईँ परमेश्वरको धार्मिकतालाई चिनाउनु छ प्रभु। साँच्चीकै प्रभु तपाईँको मार्गलाई चिनाउनु छ प्रभु। साँच्चीकै हामीलाई प्रभु तपाईँ परमेश्वरको अनुग्रहले ढाक्नुहोस्, तपाईँको शक्ति सामर्थ्य दिनुहोस् प्रभु, समय दिनुहोस् प्रभु। सबै कुरो तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभु। जे जति कुरो आज मैले वचन बोलेको छु प्रभु, सुरुवात त प्रभु तपाईँ परमेश्वरकोमा रहिकन प्रभु आज तपाईँ परमेश्वर।